हुनुभएको दिन हो। Amen. Jesus is alive. अनि यो चाहिँ प्रभु येशू चाहिँ जीवित हुनुभएको के हो त? दिन हो। अनि यहाँनिर वचनमा हेर्छौँ भने लुका 24:6मा उहाँ यहाँ हुनुहुन्न, त्यो त प्रभु येशू, तर जीवित भई उहाँ उठ्नु भएको छ। हेर्नुहोस् त। अनि जब त्यहाँनिर मेरी मग्दलिन जब उनी आफ्टर सबात इमिडिएटली उनी येशूलाई दफन गरेको ठाउँमा उनी गए, राइट? अनि जब उनी त्यहाँ पुगे तर चिहान चाहिँ के भएको थियो त? उघारिएको थियो। अनि चिहानभित्र चाहिँ केही पनि थिएन, येशूको बडी पनि थिएन, किनभने उहाँ चाहिँ जीवित भए अलरेडी उठिसक्नु भएको थियो। अनि यहाँनिर चाहिँ स्वर्गदूतले अनि मेरी मग्दलिनलाई के गर्नुभयो त? उहाँले एडभाइस अथवा रेभुलेसन्स उहाँले के गर्नुभयो त? प्रकाश पार्नुभयो कि प्रभु चाहिँ अब जसलाई तिमीले खोजिरहेको छौ उहाँ अब यहाँ हुनुहुन्न, किनभने उहाँ चाहिँ जीवित भइसक्नु भएको छ। अनि त्यो चाहिँ को हुनुहुन्छ त? तपाईँ र मेरो येशू प्रभु। हालेलुया। आउनुहोस् प्रभुलाई जोरदार तालीको साथ हामीले धन्यवाद दिने। अनि दोस्रो कुरा चाहिँ एस्टर सन्डे के हो त भन्दाखेरि उहाँ पाप र मृत्युलाई पराजित के गर्नुभयो त? गर्नुभयो। कसले? प्रभुले। अनि जब उहाँ क्रुसमा चढ्नुभयो, उहाँलाई क्रुसबाट निकालेर के गरेको थियो त? दफन गरिएको थियो। र उहाँ 3 डेजसम्म उहाँ पापसँग उहाँ ब्याटल गर्दै हुनुहुन्थ्यो है। अनि जब तेस्रो दिनमा अर्ली उहाँले के गर्नुभयो त? अनि पापलाई पराजित गर्नुभयो र उहाँ चाहिँ के हुनुभयो त? जीवित हुनुभयो। त्यसैले आज तपाईँ र मेरो पापलाई ख्रीष्ट प्रभु येशूले अलरेडी के दिनुभएको छ त? विजय दिनुभएको छ। त्यसैले हामीलाई अब पापले कुनै पनि कुराले हामीलाई रुल गर्न सक्दैन। That's why हामी एस्टर सन्डे सेलिब्रेट गर्दछौँ।